नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, कृषि प्रविधिका कुराहरू लिएर म यहाँहरू समक्ष प्रत्येक दिन उपस्थित भएको छु। आज म यहाँहरू समक्ष अम्मा खेती विषयमा केही कुराहरू राख्दैछु। यहाँहरूलाई थाहा छ, हाम्रा सबैको जनजिब्रोमा अम्बा लोकप्रिय छ र अम्बा खेती कसरी गर्ने रहेछ, अम्बा खेतीको लागि कस्तो हावापानी चाहिने रहेछ, अम्बा खेतीको लागि कस्तो माटो चाहिने रहेछ, अम्बा व्यावसायिक खेती गर्न सक्यो भने कस्तो फाइदा हुने रहेछ, अम्बाका जातहरू के के रहेछन् र हाम्रो कुन कुन क्षेत्रमा अम्बा खेती हुँदो रहेछ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्छु। हाम्रो अम्मालाई चाहिँ हाम्रो पश्चिमी भाकाहरू चाहिँ भाषाहरूमा चाहिँ यसलाई बेलौतिर, हामी अन्य ठाउँमा चाहिँ यसलाई अम्माकै नामले चाहिँ हामी चिन्छौँ। अम्माको पातहरू खस्रो हुन्छ, बोटहरू यसको डाँठ फेदहरू अलि चिप्लो नरम खालको बोक्राहरूबाट मासु जस्तै देखिने बोक्राहरू हुन्छ। यसको बोटहरू 5 देखि 6 मिटरसम्म हाइटको बोटहरू हुन्छ। र अम्बा यसको उत्पत्ति अमेरिकामा भएको हो, तर पनि हाम्रा लोकल जात, स्थानीय जातको अम्बाहरू 69 जिल्लामा चाहिँ यो पाइन्छ। भनेको मतलब हाम्रो देशको 75 जिल्लामध्ये 69 जिल्लाहरूमा चाहिँ विभिन्न जातका अम्बाका लोकल बोटहरू पाइन्छ। र भनेको मतलब अम्बाको चाहिँ उद्गम स्थल हाम्रो देश पनि अम्बाको लागि उद्गम स्थल छ। अब हावापानी, अम्बा खेतीको लागि कस्तो किसिमको हावापानी चाहिने रहेछ त? यो 200 मिटर समुद्रिक सतहदेखि 200 मिटरदेखि 1500 मिटरसम्मको क्षेत्रमा अम्बा खेती गर्न सकिन्छ। भनेको मतलब तराईदेखि मध्य पहाडी क्षेत्रमा, हिमाली क्षेत्र बाहेकका क्षेत्रहरूमा हामीले अम्बा खेती गर्न सक्छौँ। र अब यो अम्बा खेतीको लागि वार्षिक औसत वर्षा धेरै पानी यसले चाहिँ सहँदैन र 100 देखि 200 मिलिमिटर वर्षात हुने क्षेत्रहरू उपयुक्त मानिन्छ। र अम्बाको फुलहरूमा फुल फुल्ने बेलामा अनि फलहरू लाग्ने बेलामा चाहिँ आर्द्रता अलि न्यून आर्द्रता भएको समय चाहिँ अम्बा राम्रो हुन्छ। यो मैले यहाँहरू समक्ष हावापानीको कुराहरू राखेँ। माटो, कस्तो माटोमा चाहिँ अम्बा खेती गर्न सकिन्छ त? सबै प्रकारको माटोमा अम्बा खेती गर्न सकिन्छ। अब विशेष गरी चाहिँ पानी नजम्ने अनि अलि 1-1.5 मिटरसम्मको तलसम्म ढुङ्गाहरू नभएको रातो, कालो अनि हाम्रो बलौटे, दोमट सबै किसिमको माटोमा अम्बा खेती गर्न सकिन्छ। र माटोमा पिएच भने 6 देखि 8 भयो भने र व्यावसायिक खेतीको लागि राम्रो उत्पादन लिन सकिन्छ। यो मैले अम्बा खेतीको लागि माटोको कुराहरू राखेँ। अब अम्बाको जातहरू के के छन् त? अब जातहरू भन्दाखेरि लखनऊ 49 भन्ने एउटा जात छ। अनि त्यस्तै गरी अहिले सबैको मुखमा सुनिन्छ केजी 1 भनेर। अब एउटै अम्बा चाहिँ झन्डै झन्डै 1 केजीसम्मको फल्ने भएको हुनाले केजी 1को रूपमा पनि केजी 1 अम्बा भन्छन् भनेर पनि यो प्रख्यात छ। त्यसै गरी ऐलाहाबादी सफेदा अनि बनारसी अनि अर्को भित्रपट्टि गुदी रातो हुने अम्बा अनि चिनिया अम्बा, जुन हामी लोकल अम्बा अलिकति लाम्चो खालको भेट्नुभएको अम्बाको जातलाई चिनिया अम्बाको रूपले चिन्थ्यौँ। अनि त्यसै गरी भित्रपट्टि बियाहरू नभएको सिडलेस, यी अम्बाको जातहरूको बारेमा अहिले यहाँहरू समक्ष कुराहरू राखेँ। अब अम्बाका बिरुवाहरू कसरी बनाउने, अम्बाको बोटहरू कसरी बनाउने भन्ने कुराहरू म यहाँहरू समक्ष राख्छु। अब सर्वप्रथम अम्बाको बिउबाट नै बिउहरू निकालेर अम्बाको बिरुवाहरू बनाउन सकिन्छ। यसरी निकालेका बिरुवाहरू 3-4 वर्षपछिबाट फल उत्पादन दिन थाल्दछ। कसरी निकाल्ने त अम्बाको चाहिँ बिउबाट नै बिउ भन्दाखेरि यदि हामीले व्यावसायिक खेतीको लागि गरेको छौँ भने यो त्यति चाहिँ मातृगुण सम्पन्न बिउबाट निकालेका बिरुवाहरू मातृगुण सम्पन्न हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ वैज्ञानिक दृष्टिकोणले अलि राम्रो मानिँदैन। तर बिउबाट निकालेका बिरुवाहरू चाहिँ लामो समयसम्मको आयु हुन्छ, बोटहरू धेरै बाँच्छ। ग्राफ्टिङ गरेका बिरुवाहरू, गुटी गरेको बिरुवाहरूको दाँजोमा बिउबाट उमारेका बिरुवाहरू चाहिँ लामो समयसम्म उत्पादन दिने, लामो समयसम्म बोट बाँच्ने हुन्छ, मातृगुणको कमी हुन्छ भन्नको लागि मात्रै हामीले ग्राफ्टिङ प्रविधि, गुटी प्रविधि अपनाएका हुन्। अब यसरी अम्माको बिउबाट अम्मा निकाल्दा, बिरुवाहरू निकाल्दा के गरिन्छ त भन्दाखेरि जात छुट्याउने पहिला। अब केही न केही अलिकति यो सम्बन्धी ज्ञान चाहिँ हुनु पर्यो। लखनऊ 49 भनेको अम्मा कुन कस्तो जातको हुँदो रहेछ, अनि त्यसै गरी हामीले सिडलेस अम्माको चाहिँ त बिउबाट निकाल्न सक्दैनौँ। लखनऊ 49, इलाहाबादी सफेदा यस्ता अम्माहरूको जातिहरू छुट्याउने अनि राम्रो पाकेका फलहरूबाट यसको भित्रपट्टि भएका दानाहरू निकाल्ने, त्यो दानाहरू राम्रोसँग पखाल्ने र यो दाना अम्माबाट अम्माको दाना निकालिसकेपछि यो दानालाई उचित तापक्रममा हामीले व्यवस्थापन गरेर राख्न सकेनौँ भने 2-3 दिनभन्दा बढी यसको बिउको रहन सक्ने क्षमता हुँदैन। भनेको मतलब यदि हामीले अम्माको बिउहरू निकाल्यौँ, राम्रोसँग जतन गरेनौँ भने 2-3 दिनमै यसको उमार शक्तिहरू नष्ट भएर जान्छ। र त्यस कारणले चाहिँ हामीले के त उचित तापक्रमको व्यवस्था गरेर बिउहरू व्यवस्थापन गर्नु पर्यो, होइन भनेदेखि चाहिँ हामीले अम्माबाट बिउहरू निकाल्ने बित्तिकै हामीले चाहिँ फेरि फिल्डमा माटोमा लिएर गएर यसलाई उमार्नको लागि चाहिँ छर्नु पर्यो। र यसरी बिउ राख्नको लागि सर्वप्रथम पाकेको अम्माको फलहरू बटुलेर ल्याउने, अनि त्यो फलहरूबाट बिया निकाल्ने, अनि त्यसपछि ब्याडको निर्माण गर्ने। कसरी ब्याड निर्माण गर्ने त? 1 वर्ग मिटर बराबर राम्रोसँग पाकेको कम्पोस्ट मल 2 केजी, अनि यदि कम्पोस्ट मल छैन भने तोरीको पिना, तोरीको पिना छैन भनेदेखि हाडको धुलो प्रति वर्ग मिटर 200 ग्रामदेखि 300 ग्रामसम्म हाडको धुलो राख्ने। मल, कम्पोस्ट मल अनि माटो बालुवा मिश्रण गरेको, बराबरी मिश्रण गरेको एउटा क्यारीको निर्माण गर्ने। त्यसरी निर्माण गरेको क्यारीमा अनि 4-4 अम्मल फरकमा एउटा एउटा अम्माको बिउलाई खसाल्दै जाने। ती अम्माको बिउहरू खसालिसकेपछि माथिबाट हल्कासँग फेरि बालुवा मिसिएको माटोले पुरिदिने, अनि त्यसपछि जुटको बोराले छोपिदिने। अनि 55-60 दिन, 45देखि 55-60 दिनमा अम्माका बोटहरू बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि त्यसलाई हामीले हटाइदिने, माथिबाट छोपेको कुराहरू हटाइदिने र अनि बिरुवाले राम्रो जराहरू विकास गरिसकेपछि पटमा हाल्ने, गमलामा हाल्ने, अनि यसलाई चाहिँ हामीले भनौँ न ओसार पसार गर्न सजिलोको लागि कहाँ लाने हो हामीले तयार गर्न सक्छौँ। होइन भने हामीले बर्खाको सिजनमा त्यहाँ परिपक्व अलि परिपक्व झन्डै झन्डै चाहिँ 8-9 महिना राखिसकेको बिरुवाहरूलाई माटो जरासहितको माटो लिएर गएर हामीले त्यहाँ फेरि जहाँ बिरुवाहरू रोप्ने हो त्यहीँ लगेर लगाउन सक्छौँ। मैले यहाँहरूलाई बिउबाट अम्माको बिरुवा निकाल्ने कुराहरू गरेँ। त्यस्तै गरी गुटी, हाम्रो घरमा राम्रो जातको अम्मा छ, अर्को बोटहरू बनाउन मन लागेको छ अथवा इष्टमित्रहरूलाई बोटहरू दिन मन लागेको छ अथवा बिरुवाहरू उत्पादन गरेर बिक्री गर्न मन लागेको छ भने के गर्ने त भन्दाखेरि जेठको समयमा पेन्सिल आकार जत्रो साइजको 1 वर्ष पुरानो हाँगा, त्यो हाँगाको 2 अम्मल जति भाग यसो पातहरू पन्साएर अनि त्यसपछि त्यसलाई माथि बाहिरपट्टिको बोक्राहरू मात्रै सट्ट चाहिँ ब्लेडले काट्ने, अनि त्यो बिरुवाहरूलाई त्यो बोक्राहरूलाई औँठी आकारले छिलिदिने। त्यो छिलिसकेपछि 2 अम्मलको ठाउँमा बाहिरको बोक्राहरू हुँदैन, भित्रपट्टिको हड्डी मात्रै देखिन्छ। अनि जराहरूको विकासको लागि अनि टुप्पोपट्टिको भागमा त्यो जुन हामीले गुटी गर्नको लागि हामीले औँठी आकारले बोक्राहरू खोल्यौँ, त्यसको टुप्पोपट्टिको भागमा रुटेक्स भन्ने हामीले हर्मोनको प्रयोग गर्छौँ। त्यो हर्मोन चाहिँ ग्लिसरिनमा घोलेर त्यो चाहिँ हामीले त्यहाँ घाउमा लगाइदिने। अनि त्यसपछि वनमा झ्याउ पाइन्छ, त्यो झ्याउहरू हामीले यसो गलैँचा जस्तै हुन्छ, हातले लुछेर ती झ्याउहरू ल्याएर पहिल्यै गुटी गर्नको लागि त्यो झ्याउहरूको व्यवस्था गर्नुपर्छ। त्यो झ्याउहरू यसो मुठीमा लिएर निचर्दाखेरि अम्लाको कापाबाट पानी निस्क्यो निस्क्यो जस्तो भएको नरम चिसो झ्याउलाई त्यहाँ राख्ने र अनि एउटा प्लास्टिकको टुक्राले मजासँग त्यसलाई कसेर बेरेर दायाँ बायाँ बाँधिदिने। यो मैले गुटी गर्ने प्रविधिहरूको बारेमा बताएँ। गुटी गर्नको लागि के के कुराहरू चाहिने रहेछ त? सर्वप्रथम वनको झ्याउ चाहिने रहेछ, अनि त्यसै गरी त्यसलाई बाँध्नको लागि सुतली डोरी चाहिँदो रहेछ, अनि पानी नछिर्ने प्वाल नपरेको प्लास्टिकको टुक्रा चाहिने रहेछ, अनि काट्नको लागि ब्लेड चाहिने रहेछ, अनि त्यसै गरी त्यो जरा निकाल्ने हार्मोन प्रयोग गर्नेको लागि चाहिँ रुटेक्स अथवा सेराडेक्स नामक चाहिँ फेरि एउटा हार्मोनको पनि प्रयोग गरिने रहेछ। र त्यो गुटीहरू बाँधिसकेपछि अनि त्यसलाई हामीले 10-15 दिनपछिबाट हेर्दै जाने, बाहिरपट्टि सेता जराहरू देखिन्छ। त्यो जराहरू सेतो अवस्थामा त्यो गुटीहरू काट्नु हुँदैन।
जब ती जराहरू खैरो रङ्गको हुन्छ, त्यो खैरो रङ्गको जराहरू भइसकेपछि त्यो बाँधेको प्लास्टिकहरूलाई खोल्ने अनि त्यो हाँगालाई काटेर लिएर गएर अनि फेरि हामीले माटोमा लर चाहिँ त्यसलाई गाड्न सक्छौँ। अनि ती खैरा भइसकेको हाँगाले अनि त्यसपछि त्यो माटोमा भएको खाद्य तत्त्वहरू लिन थाल्दछ। जस्तो हामीले जेठमा गुटी गऱ्यौँ भने यो चाहिँ करिब करिब असार साउनमा चाहिँ हामीले यो गुटी काट्ने बेलाहरू हुन्छ। यो अम्मा चाहिँ बिरुवा उत्पादन गर्ने गुटी तरिकाको बारेमा मैले भने। ग्राफ्टिङ गर्ने तरिकाहरू पनि छन्। ग्राफ्टिङ गर्नको लागि चाहिँ अम्माको बिउ हामीसँग भएका जङ्गली जातका अथवा लोकल अम्माको बिरुवाहरू उमार्नुपर्छ। त्यो बिरुवाहरू पेन्सिल साइजको भइसकेपछि अनि विकासे जातको अम्माको हाँगाहरू जोडेर ग्राफ्टिङ गर्न सकिन्छ। यो मैले अम्माको बिरुवा निकाल्ने तीनवटा तरिका बताएँ। एउटा ग्राफ्टिङ तरिका रहेछ, एउटा बिउबाट पनि गर्न सकिने रहेछ, अर्को तरिका भनेको गुटी। सबभन्दा बढी प्रचलित तरिका भनेको चाहिँ गुटी तरिका नै बढी प्रचलित छ। मैले यहाँहरूलाई अम्माको बिरुवा निकाल्ने कुराहरू गरेँ। अब रेखाङ्कन, अब मलाई अम्माको बगैँचाहरू बनाउन मन लाग्यो भनेपछि सर्वप्रथम हामीले प्राविधिक बोलाएर म रेखाङ्कन, बगैँचाको रेखाङ्कन गर्नु पर्यो। रेखाङ्कन भनेको के हो त भन्दाखेरि अब मेरो बगैँचामा कतिवटा बोटहरू छ, कहाँ कहाँ खाडल खन्ने, कति दूरीमा लगाउने, कत्रो साइजको खाडल खन्ने भन्ने कुराहरू चाहिँ हामीले रेखाङ्कनमा गर्छौँ। र बगैँचाको रेखाङ्कन गर्दा आयत तरिका, कन्टुर तरिका अनि षट्कोण तरिका, विभिन्न तरिकाहरू छन्। आफ्नो जग्गाको बनोट अनुसार चाहिँ बगैँचा स्थापना गर्दाखेरि हेर्दाखेरि पनि आकर्षक, फल टिप्न सजिलो, यी विभिन्न कुराहरूको लागि चाहिँ हामीले बगैँचाको रेखाङ्कन गर्नुपर्छ। अब बगैँचाको रेखाङ्कन गरिसकेपछि खाडल खन्ने, कत्रो खाडल खन्ने त भन्दाखेरि 1 मिटर गोलाइ, 1 मिटर गहिराइको खाडल खन्ने अनि त्यो खाडलबाट माथिल्लो सतहको माटो छुट्टै राख्ने र अनि तल्लो सतहको माटो छुट्टै राख्ने र खाडल पुर्दाखेरि पनि माथिल्लो सतहको माटोलाई तल र अनि तल्लो सतहको माटोलाई चाहिँ कम्पोस्ट मलहरू मिश्रण गरेर खाडलहरू पुर्नुपर्छ। खाडल खनिसकेपछि कम्तीमा पनि 3 हप्तासम्म त्यो खाडललाई त्यत्तिकै छोडिदिँदाखेरि राम्रो हुन्छ। सकिन्छ भने ती खाडलहरूमा हाम्रो बारीहरूमा भएका, कान्लाहरूमा भएका झ्यासझुसहरू भयो अनि ती काँडाकुँडीहरू भयो, त्यस्ता हामीले बटुलेर राखेको छौँ भने खाल्डोमा हालेर चाहिँ आगो बालिदिनु भने पनि अझै राम्रो हुन्छ। यो मैले अनि जस्तो मल माटो मिसाएर हामीले खाडल पुरिसकेपछि प्लान्टिङ बोर्डको सहायताले अनि हामीले अम्माको बिरुवाहरू रोप्न सक्छौँ। अब व्यावसायिक अम्मा खेती गर्नको लागि अम्माको बिरुवाहरू हामीले सकेसम्म हामीलाई कति आवश्यक पर्ने हो त्यो बिरुवाहरूलाई ठुलो भाँडो, ठुलो झोला, सिमेन्टीको बोराहरू भयो अनि त्यस्तै प्लास्टिकका ठुला ठुला झोलाहरूमा बिरुवाहरू सारेर हाम्रो घरको वरिपरि हुर्काएर अझ ती बिरुवाहरू 2 वर्षे बिरुवाहरू भइसकेपछि लर फिल्डमा रोप्यौँ भने राम्रो हुन्छ। र अघि मैले बिरुवा रोप्दाखेरि खाल्डो पुर्ने, मल हाल्ने तरिका बताएँ। अनि त्यसै गरी अब बिरुवा रोप्ने कसरी त? बिरुवाहरू हामीले पोलिथिनमा अथवा झोलामा जति बिरुवा चाहिँ माटोले पुरेका छौँ त्यति भाग मात्रै पुरिने गरी हामीले खाडलमा बिरुवाहरू रोप्नुपर्छ। बिरुवाहरू रोपिसकेपछि बिरुवासँग नै हामीले एउटा सानो सपोर्टको लागि टेका दिनुपर्छ। त्यो टेकामा बिरुवालाई बाँधिदिनुपर्छ। हावाले हल्लाएर जराहरू खलबल नबल्योस्, बिरुवाहरू नमरोस्, चाहिँ जराहरू हल्लेर नमरोस् भन्नको लागि। अनि त्यो बिरुवाहरू रोपिसकेपछि वरिपरिको माटोहरू खुट्टाले खाँदिदिनुपर्छ, माटोहरू कसिनुपर्छ, बाहिरबाट हावाहरू छिर्नु हुँदैन। अनि त्यसपछि हामीले मल्चिङ गर्ने, त्यो बिरुवाको वरिपरि सुकेका झारपातहरू भयो, घाँसपातहरू भयो, त्यसले हामीलाई बिरुवाको वरिपरि मल्चिङ गरिदिने, झारपातहरू आउन नदिने, गोडमेल गर्ने अनि माटो धेरै सुक्खा भएको अवस्थामा सिँचाइ पानी पनि दिने। अनि जब बोटहरू आफ्नो आकृतिमा आएन भने हामीले डोरीले बाँधेर त्यो हाँगाहरूलाई कुन कुन साइडमा लाने हो त्यो हाँगाहरू पनि दोस्रो वर्षबाट रुखको आकृति मिलाउनको लागि हामीले हाँगाहरू पनि तन्काउन सक्छौँ। र अब तेस्रो वर्षपछिबाट हामीले बगैँचाबाट केही न केही मात्रामा अम्माको उत्पादन लिन सक्छौँ। मैले यहाँहरू समक्ष अम्मा खेतीबारे सामान्य जानकारी मात्रै यहाँहरू समक्ष प्रस्तुत गरेँ। अरू अरू कार्यक्रममा फेरि यहाँहरूसम्म अम्माको गोडमेल भयो, अम्माका रोग र किराहरू भयो, विभिन्न कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्त, नमस्कार।